सो ओके, हाई सबैजनालाई। आज हामीले बिबिएस फर्स्ट इयरमा तपाईँको मोडल सेट 1 को 12 नम्बरको क्वेसन चाहिँ गर्न गइरहेको छु र कसैलाई कन्फ्युज हुन्छ भने कमेन्ट गर्नुहोला। ओके, सो अब हामीलाई के भनिरहेछ 12मा भन्दाखेरि तपाईँको ABC company sell a single product for rupees 2 per unit and uses a periodic inventory system. The following data are available for the year भनेर भनिरहेछ। सो तपाईँको वैशाख 11 ज्येष्ठ यस्तो यस्तो डेटहरू दिएको छ, ट्रान्जेक्सन दिएको छ, नम्बर अफ युनिट्स र त्यसको कस्ट र टोटल दिएको छ। र फर्स्टमा के भनिरहेछ, cost of goods sold, ending inventory र gross profit under weighted average costing method भनेर भनिरहेछ। सो अब हामीले यो च्याप्टर भनेको कस्ट अफ कन्ट्रोलबाट हो है। सो 12 नम्बरको तपाईँहरूले सल्युसन लेख्नुहोस् र फर्स्टमा ए नम्बरमा weighted average costing method ल। सो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यसरी लेख्ने। सो तपाईँलाई फर्स्टमा यो मेथडबाट, वेटेड एभरेज कस्टिङ मेथडबाट कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो। So cost of goods sold निकाल्नको लागि तपाईँले यसमा युनिट सोल्ड इन्टु डब्लुएसीको रेट चाहिँ निकाल्नुपर्छ। सो युनिट सोल्ड भनेको कति दिएको छ भन्दाखेरि तपाईँले पहिला सुरुमा वर्किङ नोटमा डब्लुएसी निकाल्नको लागि कस्ट अफ गुड्स एभाइलेबल र divided by unit available per sale। So तपाईँको जति अमाउन्ट दिएको छ नि त्यो सबैलाई जोडिदिनुहोस्। त्यो गुड्स एभाइलेबल भन्दाखेरि 1000, 770 र 1040, यो चाहिँ तपाईँको गुड्स एभाइलेबल भयो। र सेल्सहरू भनेको चाहिँ तपाईँको पर्चेजको लिउँ, पहिला बिगिनिङ लिउँ है त। हेर्नुहोस् त, युनिटमा चाहिँ पहिला बिगिनिङ किनेकोहरू बिगिनिङ भयो, पर्चेज 700, फेरि पर्चेज 800। सो तपाईँको सबै जोडौँ। सो तपाईँको 1000 प्लस 770 प्लस 1040, ल हेर्नुहोस् त 2810। ल र तलको चाहिँ तपाईँको 1000 प्लस भनेपछि 2500 भयो। अब हामीले 2810 डिभाइडेड बाई 2500 गरौँ त, यो चाहिँ 1.124 भनेको रेट तपाईँको आइरहेछ 1.124। सो के गर्ने भन्दाखेरि तपाईँको अब युनिट्स भनेको हामीले रेट चाहिँ पहिला यो डब्लुसीको रेट चाहिँ 1.124 निकाल्यौँ र युनिटको लागि तपाईँको के दिइरहेछ भन्दाखेरि क्वेसनमा चाहिँ हेर्नुहोस् त 1100 सेल गरेको छ, 800 सरी 400 र 8 600 भन्दाखेरि 1100, 400 र 600 भनेको जम्मा 2100 चाहिँ सोल्ड गरेको छ। सो यसलाई चाहिँ 2100सँग चाहिँ मल्टिप्लाई गरिदिनुहोस् into 2100। So rupees 2360.4। So यसरी चाहिँ पहिला चाहिँ तपाईँले जति पनि अमाउन्ट दिएको हुन्छ त्यो राख्ने र किनेको जुन हुन्छ नि हामीले पर्चेस गरेको त्यसले चाहिँ सम गरेर डिभाइड गरिदिने, डब्लुएसी आउँछ। र तपाईँले सेल्स युनिटलाई चाहिँ डब्लुएसीले मल्टिप्लाई गर्यो भने चाहिँ कस्ट अफ गुड्स होला। सो फर्स्ट स्टेप हाम्रो यो भयो। ओके, यसलाई मैले मेटेँ। र सेकेन्डमा के भनिरहेछ भन्दाखेरि तपाईँको कस्ट अफ इन्डिङ इन्भेन्ट्री हेर्नुहोस् त। So cost of ending inventory ल, सो तपाईँहरूले ध्यान दिनुहोस्। सो कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको लागि हामीसँग जुन कस्ट अफ गुड्स एभाइलेबल थियो नि, cost of goods available for sale minus cost of goods sold है त, सिओजिएस। सो तपाईँको हामीले अघि निकाल्दाखेरि चाहिँ 2810 आएको हाम्रो कस्ट अफ गुड्स एभाइलेबल भनेको 2810 थियो र भर्खरै तपाईँको सिओजिएस भनेको 2360.4 चाहिँ निकाल्यौँ, 49 आउँछ। अब हेर्नुहोस् त, अब चाहिँ ग्रस प्रफिट भनिरहेछ। ल, थर्ड स्टेपमा ग्रस प्रफिट भनेको तपाईँको जति पनि सेल्स छ नि, सेल्सबाट चाहिँ सिओजिएस चाहिँ कस्ट अफ गुड्स सोल्ड चाहिँ घटाउने। सो सेल्स भनेको तपाईँको 2100 इन्टु र सेलिङ प्राइस भनेको 2 छ, सेलिङ युनिट भनेको 2100 छ र यसको प्राइस भनेको यो छ र कस्ट अफ गुड्स सोल्ड भनेको भर्खरै हामीले 2360.4 यति निकालेको छौँ। सो यो 4200 आउँछ माइनस 2360.4। सो यसलाई हामीले के गर्छौँ, घटाउँछौँ। सो 4200 माइनस 2360.4। सो यो गर्दाखेरि तपाईँको 1839.6। सो यो पार्ट भयो 12को लागि चाहिँ हामीले वेटेड एभरेज गयो। र सेकेन्डमा चाहिँ के भनिरहेछ तपाईँको, यसले फेरि फिफो मेथडबाट चाहिँ यो तिनवटा चाहिँ निकाल भनेर बिचमा भनिरहेछ। सो म यो पनि तपाईँहरूलाई सिकाउँछु है त, ल ध्यान दिनु होला। सो फर्स्ट पार्ट हाम्रो डन भयो। अब सेकेन्ड पार्ट भनेको सो अन्डर यो बीको लागि हेर्नुहोस् है त, अन्डर फिफो मेथड गर्नु होला। ल, सो अन्डर फिफो मेथडमा चाहिँ हामीले चाहिँ पहिला डेट राख्ने, ल हेर्नुहोस् त, त्यस पछाडि युनिट्सहरू, रेटहरू र तपाईँको टोटल कस्ट। सो ल, हामीसँग जम्मा चाहिँ तपाईँको सोल्ड कति भनेको छ, यो चाहिँ टपमा दिनु होला। सोल्ड युनिट भनेको तपाईँको 2100 थियो, 2100 युनिट चाहिँ पुर्याउनु पर्यो। सो तपाईँको फर्स्टको बिगिनिङ, फिफो भनेको फर्स्टबाट दिने बिगिनिङ इन्भेन्ट्री। ल हेर्नुहोस् त, बिगिनिङ इन्भेन्ट्री भनेको तपाईँको 1000 थियो। त्यस पछाडि र बिगिनिङ इन्भेन्ट्रीहरूको लागि हेर्नुहोस् त, तपाईँको रेट भनेको 1को रेटले दिइरहेछ। त्यस पछाडि जेस्ट हेर्नुहोस्, जेस्ट 16मा पर्चेस गरेको छ कति भन्दाखेरि तपाईँको 700। ल 17 के अरे 1000 र 700 1700 भयो। पुस 13मा तपाईँको 800 दिएको छ, तर हामीलाई चाहिँ अब 17 4 2100, 400 मात्र पुगेन। सो यो राख्ने। सो यसको रेट 1, यसको 1.1 र अर्कोको 1.3 भयो। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि पहिला यो मल्टिप्लाई गरेर हामी टोटल निकालौँ। सो 1000 इन्टु 1 भनेको 1000, 700 इन्टु 1.1, 700 इन्टु 1.1 भनेको 770 र अर्को 400 इन्टु 1.3 520। ल सो यो सबैलाई टोटल गरौँ, यो सिओजिएस आउँछ। हेर्नुहोस् त, यो सिओजिएस आउँछ र यो युनिट सोल्ड आउँछ। सो यो चाहिँ तपाईँको 2100 भयो, 17 2290 भनेको यो 2290। सो यति भनेको हामीले पहिला फिफो मेथड हेर्नुहोस्, फिफो भनेको फर्स्टबाट, लिफो भनेको लास्टबाट। सो अब हामीले तपाईँको इन्डिङ इन्भेन्ट्री भनेको तपाईँको अघि हामीले फर्स्टबाट कस्ट अफ गुड्स एभाइलेबल 2810 निकालेको थियौँ, त्यो राख्ने। सो तपाईँको हेर्नुहोस् त 2810 माइनस 2290 अहिलेको यो cost of goods sold. So तपाईँले के गर्ने, 2810 माइनस 2290। सो तपाईँको 520 चाहिँ के आयो, इन्डिङ इन्भेन्ट्री आयो। र अब हामीले फेरि तपाईँको ग्रस प्रफिट निकाल्नको लागि के गर्छौँ भन्दाखेरि ग्रस प्रफिट हेर्नुहोस् त, सेल्स माइनस सिओजिएस। सेल्स भनेको तपाईँको 2100 इन्टु 2 र माइनस सिओजिएस भनेको हाम्रो 2290 आयो। सो तपाईँले 4200बाट 2290 घटाइदिनुहोस् ल। सो 1910 आयो। सो यति गर्नुभयो भने तपाईँहरूको के छ भन्दाखेरि 5 मार्क्सको तपाईँले अर्को क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ गाह्रो छैन। फिफो भनेको माथिबाट, लिफो भनेको डाउनबाट, लास्ट डेटबाट र डब्लुएसी भनेको अघि मैले गरिसकेँ। सो केही कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नुहोला। Okay, thank you.